प्रकाश गुरुङलाई जेल हालिराखेको छ, बिमल गुरुङको माथि पनि केसहरू लागिराखेको छन्। बंगाल सरकारले काहीँ न काहीँ यो एउटा कार्ड प्ले गरिराखेको हुन्छ होइन, जो पनिले अलिकति अगाडि बस्छ उनीहरूलाई थानामा हाल्नुको लागि, जेल गर्नुको लागि। र बिमल गुरुङले अहिले फेरि आएर भन्दैछ कि फर्स्ट फ्लस चाहिँ टिप्नुपर्छ, सेकेन्ड फ्लसको दिन हामी आफ्नो डिमान्ड पुरा गर्नुपर्छ होइन भनेर। के लाग्छ कि उहाँलाई पनि यस्तो के आएको होला, थ्रेटनिङ आएको होला कि अलिकति यसको पक्षमा बोल न त फेरि तँलाई पनि थुन्छु भनेर, के लाग्छ?
अब यसमा चाहिँ यो सही उत्तर दिनु सक्ने मान्छे चाहिँ बिमल गुरुङ नै हो। उसलाई दबाब आएको छ कि छैन भन्ने चाहिँ अघि र सुन मेरो कुरा,
होइन होइन, तपाईँलाई त अलिकति अनुभव त छ नि त कि होइन क्रिएट भयो कि भएन दबाउ भनेर, भ्याक्युम क्रिएट गरे कि गरेन भनेर।
होइन, मेरो कुरा चाहिँ यति हो, बिमल गुरुङमाथि दबाब आयो आएन बिमल गुरुङलाई थाहा छ। दबाब आओस् नआओस्, म एउटा कुरा चाहिँ स्पष्ट भन्न सक्छु, त्यो रोकेपछि रोक्नै पर्ने थियो,
रोक्नै पर्ने थियो।
त्यो रोकेपछि चाहिँ रोक्नै पर्ने थियो। किनभने जबसम्म सरकारलाई अलिकति उसको के अरे ट्याक्समा प्रभाव पर्दैन, अलिकति रुपियाँ इन्कममा रिसोर्सेसमा दबाव पर्दैन, तबसम्म यो सरकारले त ऐया भन्ने कुरै आयो। अब जहाँ चाहिँ सरकारलाई दबाव पर्छ त्यहाँ चाहिँ हामीले छुट दिएपछि जत्रै आन्दोलन गरे पनि के फाइदा भयो त? सरकारलाई नोक्सान केही भएको छैन, हामीसँग तेल छैन, तेल भएदेखि हामी आसामतिर जस्तो तेलको पाइपलाइन ब्लक गरिदियो भने भोलि सेन्ट्रल मिनिस्टर पुग्छ। यहाँ पनि यो चिया बगान टाकटुक बन्द गरिदिन्छौँ, कसैले पनि टिप्नु दिँदैन भनेर भन्यो भने भोलि केन्द्रीय मन्त्री आइपुग्छ नि, कर लाग्छ नि, सानो पैसा रिसोर्सेस, सानो ट्याक्स लान्छ यिनीहरूले यहाँबाट अघि।
कर लाग्छ है।
तर अब त्यो ट्याक्स लानु चाहिँ लाँदै गर, हामी चाहिँ यहाँनिर कराउँदै गर्छौँ, तर तिमीलाई चाहिँ नोक्सान नहोस् भने जस्तो भयो नि त्यो।